ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल वैशाख 22 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुति मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल वैशाख 22 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 मे 5 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा नवमी तिथि साँझ 5:32 रहनेछ। त्यसपछि दशमी तिथि रहनेछ। धनिष्ठा नक्षत्र दिउँसो 1:24 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। ब्रह्मयोग राति 11:28, त्यसपछि ऐन्द्रयोग रहनेछ। तैतिलकरण बिहान 5:45, त्यसपछि गरकरण साँझ 5:32, अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:24, सूर्यास्त साँझ 6:39 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 12:01 दिउँसो 1:41 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 7:02 बिहान 8:42 रहनेछ। कालबार बेला बिहान 8:42 बिहान 10:21 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 5:22 बिहान 7:02 रहनेछ। शुभबार बेला बिहान 10:21 दिउँसो 12:01 रहनेछ। आज चरबार बेला दिउँसो 3:21 दिउँसो 5:01 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज नयाँ क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने उपयुक्त दिन साबित बन्न सक्छ। आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि सहयोग प्राप्त गर्न सक्ने, आफ्नो काममा कार्य सफलता मिल्न सक्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि आँटेका कार्यहरूमा सफलता मिल्न सक्ने दिन पनि रहेको छ। आज पछिसम्म फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। सबैको साथ सहयोगले गर्दाखेरि काम कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ। आज योग्य कर्मचारी वर्गहरूका लागि आज पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समेत दिन बन्न सक्छ। तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको पक्ष सबल बन्न सक्छ। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्न सक्ने दिन हो भने आज गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। गृहिणी वर्ग हुनुहुन्छ भने आज घर व्यवहारिक पक्षहरू राम्रो हुने, परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी रहन सक्ने दिन हो। परिवारका ठुला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्छन्। आज प्रेम जीवनमा आनन्दको अनुभूति गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरू राम्रो हुनेछ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोस जाँगर बढ्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव महाकाली ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज सरकारी कामकाज गर्नेहरूका लागि, नोकरी काम कार्य गर्नेहरूका लागि दिन अनुकूल बन्न सक्छ। आज श्रमिक वर्गहरूका लागि कामको सन्दर्भमा केही विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने समय रहेको छ। आज अनपेक्षित केही आर्थिक लाभ मिल्न सक्ने दिन हो भने टाढिएका मित्रजनहरू नजिक हुन सक्ने दिन हो। तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने समेत दिन रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा सकारात्मक सुधार महसुस गर्न सक्ने समय रहेको छ। सामाजिक कार्यहरूमा सम्मान बढ्न सक्ने दिन हो भने आज राजनीति र वैदेशिक काम कार्यको क्षेत्रहरूमा पनि सकारात्मक सुधार आउन सक्ने दिन रहेको छ। तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने आज दैनिकी आय इन्कममा केही वृद्धि गर्न सक्ने दिन हो। नयाँ वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन राम्रो रहेको छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि आज केही इन्कम गर्न सक्ने राम्रो हुन सक्ने दिन हो भने आज कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका लागि दिन राम्रो रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन हो। अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध कसिलो बन्नेछ। तपाईको प्रेमीले कार्य व्यवहारको प्रशंसा गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष तपाईको सबल नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट भाग्य स्थानमा रहेको छ। गरिब दीन दुखी प्रति सहायता गर्न मन लाग्न सक्ने दिन रहेको छ भने आज तपाईको सामान्य कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ र पनि ठुला व्यक्तिहरूबाट र आफूभन्दा जान्ने बुझ्नेबाट सहयोग लिएर आशीर्वाद लिएर गरेको काम कार्यहरू तपाईका लागि राम्रो हुन सक्छन्, केही फलदायी बन्न सक्छ। आज सुख सुविधाका लागि मन लालायित हुन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। कार्यभार बढ्न सक्छ, जीवनशैली थोरै अस्तव्यस्त बनेर रहन सक्छ, ती कुरामा ध्यान दिनुहोला। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो र पनि थोरै शुभ अशुभ समयको ख्याल गर्नुपर्ने समय पनि रहेको छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन आनन्दित बन्न सक्ने व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षहरू मध्यम चल्न सक्ने दिन हो। अरूको आलोचना गर्नमा आफ्नो समय खेर नफाल्नुहोला, यसले तपाईको मानसिक स्वास्थ्यमा असर पनि पुग्न सक्छ। दाजुभाइ दिदीबहिनीहरूबाट सबैबाट साथ सहयोग मिल्न सक्ने दिन हो। परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन रहेको छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि मध्यम अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा सामान्य खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोला। आजका लागि समग्रमा दिन मध्यम रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आठौँ भावमा रहेको छ भने आज तपाईँका लागि दिन त्यति राम्रो छैन। सरकारी वा कुनै पनि अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने अनावश्यक बाधा अडचन झमेलाहरू आइपर्न सक्छ। आज शारीरिक र मानसिक रूपमा केही अस्थिरतापन शिथिलपनको महसुस गर्न सक्ने, यसले गर्दा काम कार्यमा बाधा पुग्न सक्छ। भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँ आफैले पनि केही सावधानी रहनुपर्ने दिन हो। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू पनि सृजना हुन सक्ने समय रहेको छ। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्छ। यी कुराहरूका दृष्टिले तपाईँका लागि काम कार्यको पक्ष त्यति राम्रो छैन। आज व्यवसायी वर्गहरूका लागि भने बन्द व्यापार व्यवसायको पक्ष त्यति राम्रो छैन। आय इन्कम पक्ष मध्यम रहन सक्ने दिन हो।
नयाँ लगानी गर्नका लागि पनि दिन त्यति राम्रो छैन। आज इन्कम र खर्चलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय छ। कसैसँग सहयोग माग्ने क्रममा योजनाहरू बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक तनावले जीवनप्रति नैराश्य भाव जगाउन सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा केही अविश्वासको वातावरणहरू सृजना हुन सक्छ, त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनप्रतिको लगावमा खुकुलोपनको महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य असर रहन सक्छ। चोटपटक र खानपिन आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमा सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा पार्टीतिर सामेल हुन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि छोटो समयमा काम कार्यको पक्षमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय छ। अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्छ। आज कार्य वातावरण पनि सकारात्मक हुन सक्ने दिन हो। कार्यक्षेत्र फलीभूत बन्न सक्छ। आज तपाईँको सानो सानो कामको मूल्याङ्कन हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय इन्कम पक्ष वृद्धि गर्न सक्ने समय रहेको छ भने आज तपाईँको राम्रो कामको मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। व्यावसायिक कुराले केही ठुला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ। आफ्नो र अरूका लागि मनोरञ्जनहरूको कुरामा खर्च गर्दै गर्दाखेरि तपाईँले थोरै ध्यान दिएर अगाडि बढ्नुहोला। विलासिताका क्षेत्रमा समय बिताउन सकिन्छ र पनि धेरै समय विलासिताका कुरामा खर्चिनु त्यति राम्रो हुँदैन। आज गृहिणी वर्गहरूका लागि भने घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने र आफू पनि खुसी भएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक साथ रमाइलो हुन सक्ने दिन रहेको छ। जमघट वा रमाइलो भेटघाटको अवसर जुट्न सक्छ। आज प्रेम र वैवाहिक सम्बन्धमा पनि कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जागरुकपन बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा आज सुधारको महसुस गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आजको दिन तपाईँका लागि फलदायी नै रहेको छ। काम कार्यको क्षेत्र सबल रहन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि केही राम्रो कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने आज कार्य जिम्मेवारीहरू बढ्न सक्छन् र पनि ती जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो। तर काम गर्दै जाँदाखेरि रिस आवेग पनि बढ्न सक्छ। रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुहोला। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। केही पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसर जुट्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा शत्रुले पनि मित्रताका लागि हात बढाउन प्रयास गर्न सक्ने दिन हो भने आज तपाईँ कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक वृद्धि हुन सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवनहरू राम्रो बन्न सक्छ। तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यावसायिक पक्षहरूमा लगानी गर्न उपयुक्त दिन बन्न सक्ने दिन हो। बन्द व्यापार व्यावसायिक पक्षहरू राम्रो हुनेछ। दैनिकी आय इन्कम बढ्न सक्ने, खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ, तर तपाईँले पनि आफूले पनि मेहनत गरेर बढ्नुपर्ने दिन हो भने आज अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै गन्तव्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। परिवार, आफन्त र मावलीसँगको सम्बन्धहरूमा सुधारको महसुस गर्न सक्ने समय रहेको छ। भलाकुसारी हुन सक्छ। प्रेम र वैवाहिक जीवनका कुरा सुन्दर लाग्न सक्ने दिन हो भने भेटघाटको अवसर जुट्न सक्छ। अध्ययनमा उचित नतिजाले जोस जाँगर बन्न सक्ने दिन हो। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा पाँचौँ भावमा रहेको छ।
आज तपाईको अवसरहरूलाई पछ्याउँदै गर्दा सामान्य चुनौती रहे तापनि चुनौतीसँग तपाईले मेहनत गर्दै बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ। आज कार्यबाट तपाई आफू चाहिँ विचलित नहुनुहोला, स्थिर भएर, धैर्य भएर, लगनशील भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आँटेका काममा सामान्य ढिला सुस्ती भए तापनि तपाईका लागि प्रतिफल पनि मिल्न सक्छ। तर छिट्टो काम सक्ने सोच बनाउनुहुन्छ भने चाहिँ कतिपय कामहरू अधुरै रहन सक्छन्। त्यसैले धैर्य लगनशील भएर बढ्नुपर्ने समय छ, किनभने कृष्ण पक्षको चन्द्रमा हो। आज कार्य वातावरण तपाईले खोजे जस्तो बनाउनका लागि आफूले पनि सबैसँग राम्रो व्यवहार गर्नुपर्ने दिन रहेको छ। प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ केही सफलता मिल्न सक्छ, नत्र केही सङ्घर्षहरू पनि गर्नुपर्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूको लागि जथाभावी नयाँ लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा धेरै सोच विचार गर्नुहोला। दैनिकी आय आम्दानी पक्ष क्रमशः राम्रो हुँदै जान सक्ने दिन रहेको छ। परिवार सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद महसुस गर्न सक्ने दिन रहेको छ भने प्रेम सम्बन्ध सामान्य उतार चढाव रहन सक्छ। आजको दिनमा धेरै उच्छृङ्खल हुनु राम्रो हुँदैन। आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्नुहोला। अध्ययन अध्यापन क्षेत्रहरूमा सफलताका लागि अलि बढी मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने दिन रहेको छ भने स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोस्, योगा व्यायाम गर्नुहोस्, दिन सकारात्मक बन्न सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो होइन। आज तपाईको काम कार्यको क्षेत्रमा बढी सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। अरूले होच्याउन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला र दिनकै फुर्सदिलो पनि बन्न सक्छ। तपाईको योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने दिन हो भने आज निर्णय गर्न दोधारपनले गर्दाखेरि काम कार्यमा पछि पर्न सकिन्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। विश्वासयोग्य मान्छेको सल्लाह सुझाव लिनुहोला। तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। धेरै महत्त्वाकांक्षी ठूलो योजनाहरूमा बढ्नुभन्दा गर्दै गरेको काममा ध्यान दिनुहोस्। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्न चाहिँ त्यति राम्रो छैन, सोच विचार गरेर मात्र बढ्नुहोला। तर गर्दै आएको व्यापार व्यवसायको पक्षमा निरन्तर प्रयास गर्दा तपाईँका लागि फलिफाप नै बन्न सक्छ। उधारो लिने दिने कामहरू आज नगर्नुहोला। आज कारोबारमा विशेष ध्यान दिएर बढ्नुहोला। गएको धनहरू फिर्ता नआउन सक्छ। आज जग्गा जमिनका कारण वा कुनै पनि कारणले गर्दाखेरि पारिवारिक जीवनमा कुनै पनि मतभेदको भावनाहरू सिर्जना हुन सक्छ, त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्ध आज सामान्य रहन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूको लागि स्थिर भएर पढाइमा लगनशीलताका साथ अगाडि बढ्न गाह्रो समय रहेको छ भने स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छ। स्वस्थ खानपिन आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको काम कार्यको क्षेत्रमा आज गन्तव्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। आज कर्मचारी वर्गहरूका लागि समय अनुकूल बनिदिनाले काम कार्य गर्न सहज वातावरण बन्न सक्ने समय रहेको छ। कामको मूल्याङ्कन हुन सक्छ। आज विगतका केही नराम्रा घटनाहरूले वा नराम्रा कुराहरूले मनलाई विचलित गराउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। मनलाई स्थिर गरेर अगाडि बढ्नुहोस्। आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने आज केही प्रगति र सम्मानको योग रहेको छ। परोपकार कामले समाजमा स्थापित गराउन सक्छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रहरू राम्रो हुन सक्ने, असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, रमाइलो भेटघाटको अवसरहरू पनि मिल्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि भने दिन सकारात्मक रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सुसम्पन्न हुन सक्ने दिन हो। दैनिकी आय इन्कम आर्थिक पक्ष राम्रो रहन सक्छ। पारिवारिक जीवनमा आज दाजुभाइबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने पारिवारिक स्थिति सकारात्मक नै देखिन्छ। आज प्रेमीसँग राम्रो भलाकुसारी हुन सक्ने, भावनाहरू सेयर हुन सक्ने दिन हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज स्वस्थ खानपानले गर्दाखेरि अनुकूल बन्न सक्छ। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा दोस्रो भावमा रहेको छ भने आज गर्दै गरेको काम कार्यको क्षेत्रमा तपाईका लागि सफलता मिल्न सक्ने समय रहेको छ। आकस्मिक परिचित व्यक्तिहरूसँग भने आफ्नो विषयहरू साझा नगर्नुहोला, यसले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। किनभने आज कृष्ण पक्षको चन्द्रमा पनि हो। बोलीमा कन्ट्रोल गर्नुपर्नेछ। बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरण केही बाधा पुग्न सक्ने दिन रहेको छ। आज तपाईको कार्यको केही परीक्षण हुन सक्छ। अरूले औँला उठाउन सक्छन्। धैर्य, लगनशील, आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूबाट जोगिएर अगाडि बढ्नुहोला। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि बढी मेहनत गर्नुपर्ने दिन रहेको छ। आज कुनै पनि वाद विवाद झै झगडाहरूबाट टाढा रहने कोसिस गर्नु तपाईका लागि फलदायी बन्न सक्छ। आज तपाईको कुनै पनि मूल्य पर्ने वस्तुहरू हराउन सक्ने दिन पनि हो। त्यो कुरामा आफ्नो सामानहरूको सुरक्षा गरेर अगाडि बढ्नुहोला। परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा केही तिक्ततापन, असमझदारीपनहरू एकअर्कामा आइपर्न सक्छ। साना कुराका लागि आफ्नो प्रेमीले आलोचना गर्न सक्ने, वैवाहिक सम्बन्धबाट पनि आलोचित हुनुपर्ने दिन रहेको छ। त्यो कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने समय छ भने गृहिणी वर्गहरूका लागि आज घरायसी काम कार्यको क्षेत्रहरूमा अव्यवहारिक कुराहरूले गर्दा अलि बढी खट्नुपर्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि इच्छित नतिजा हासिल नहुनाले मन खिन्न रहन सक्छ। जोस सागरमा कमी आउनेछ भने स्वस्थ खानपानमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईँका लागि दिन मध्यम छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज तपाईँको कलात्मक क्षमतामा वृद्धि हुन सक्ने, रचनात्मक क्षमताको अरूले प्रशंसा गर्न सक्ने दिन रहेको छ। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। धैर्य, लगनशील र आत्मविश्वास बढ्न सक्ने दिन हो भने अवसरका लागि सामान्य दौडधुप सङ्घर्ष हुने भए तापनि सङ्घर्ष अनुसारको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। आज सहकर्मी र सहयोगीहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। तपाईँ आफैमा पनि कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने दिन रहेको छ। कुनै पनि समस्याहरूमा फसिरहनु भएको छ भने अरूले दिएको साथ सहयोग सल्लाह सुझाव मानेर अगाडि बढ्नुहुन्छ भने तपाईको समस्याहरू समाधान हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने दिन हो। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्ने कुरामा पनि दिन राम्रो छ। पारिवारिक जमघटका साथ मिष्टान्न भोजनको योग पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, मन खुसी रहन सक्ने र अरूलाई खुसी पार्न सक्ने दिन रहेको छ भने प्रणय सम्बन्धमा आज निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज केही नयाँ ज्ञान कला सिक्ने अवसरहरू जुट्न सक्ने र साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने र रमाइलो गर्ने अवसर पनि जुट्नेछ भने रमाइलो गर्ने क्रममा धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। अपच खानेकुराहरूमा थोरै सजग रहनु, स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमाले 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो होइन। आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। स्वदेशमा काम गर्नेहरूका लागि पनि आज सङ्घर्ष गर्नुपर्ने दिन हो भने आज कसैले तपाईँलाई अर्थी उपदेश दिँदै गर्दाखेरि त्यो अर्थी उपदेश तपाईँका लागि केही नराम्रो बनिदिन सक्छ। आज खर्च बढ्न सक्ने दिन हो। यसले गर्दाखेरि मानसिक तनावहरू बढ्न सक्छ। विशेष खर्चमा ध्यान दिनुहोला। आज श्रमिक वर्ग हुनुहुन्छ भने तपाईको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ भने आज बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला। आज सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई भोलिका लागि राख्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्षमा केही कमीको महसुस गर्न सक्ने समय रहेको छ। सट्टापट्टाको कार्यलाई ठुलो कारोबार छ भने स्थगित गर्नु, सानो कारोबारहरू छ भने आज केही राय सुझावहरू लिएर अगाडि बढ्दा राम्रो हुनेछ भने आज महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा विशेष सजग रहनुहोला। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो छैन। परिवारबाट केही टाढा भएको महसुस गर्न सक्ने दिन पनि रहेको छ भने परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय छ। आज कुनै पनि कामका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धको राय सुझावहरू लिएर बढ्ने कोसिस गर्दा तपाईका लागि केही फाइदा पुग्न सक्छ। प्रेमीबाट भने राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने यात्रामा कठिनाइहरू हुन सक्छ। यात्रा गर्दै गर्दा सावधानी रहनुहोस्। अध्ययनमा लगावमा कमी आउन सक्छ। स्वास्थ्य समस्याहरू रहन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।